नमस्कार, म जीएन शर्मा। रासपा सरकारले अहिले देशव्यापी रूपमा एउटा सुकुम्बासी अभियान सुरु गरेको छ। विशेष गरेर अहिले बागमती किनार आसपास क्षेत्रका भनेको काठमाडौँ सहर क्षेत्रका, त्यो सहरभित्रका अव्यवस्थित र नदी किनारका सुकुम्बासीहरूलाई हटाउँदै आएको छ। यो हटाउनुको पछाडिको कारणमा सरकारले भनिरहेको छ, हामी अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउँछौँ, भूमिहीन सुकुम्बासीलाई व्यवस्थित गर्छौँ र यो सुकुम्बासीको समस्या एक ढङ्गले हामी समाधान गर्छौँ। सायद यही भनेर होला बालेन्द्र सरकारले अहिले पहिलो चरणमा उपत्यकाभित्रका, त्यसमा पनि काठमाडौँ आसपास नदी आसपास क्षेत्रका सुकुम्बासीहरूलाई हटाउँदै आएको छ। यो सुकुम्बासीको समस्याका विषयमा मैले योभन्दा अघिल्ला कार्यक्रममा पनि भनेको थिएँ। यो देशव्यापी समस्या हो, देशभरि नै यो समस्या रहेको छ। लाखौँ जनता अहिले भूमिहीनको अवस्थामा छन्। लाखौँ जनता जोतभोग गरेको वर्षौँ हुँदा पनि उनीहरूले धनी पूर्जा प्राप्त गरिरहेका छैनन् र सरकारले साँच्चै नै अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न खोजेको हो, भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिन खोजेको हो र वर्षौंदेखि जोतभोग गर्दै आएका नागरिकलाई, जनतालाई धनी पूर्जा दिन लागेको हो भने यो ठिक छ, यसको हामी सबैले समर्थन गर्नुपर्छ भनेर मैले व्यक्तिगत रूपमा पनि भनेको थिएँ। तर पछिल्ला दिनहरूमा के पनि देखिँदैछ भने सरकारले सुकुम्बासी बस्तीहरूबाट नागरिकलाई खाली त गराउँदैछ, तर त्यस पछाडिको विकल्प के हो भन्ने एउटा प्रश्न पनि उठेको छ। सँगसँगै उनीहरूलाई हटाइरहँदा विभिन्न खाले क्रिया प्रतिक्रियाहरू पनि आइरहेका छन्। मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, हटाइसकेपछि के, हटाउनु अघि यी कामहरू गर्नु पर्थ्यो, वास्तविक सुकुम्बासीहरूको लगत लिनु पर्थ्यो, त्यहीँ राखिनु पर्थ्यो, उनीहरूको वासस्थलको खोजी भइसकेपछि त्यो सम्भाव्यताको अध्ययन गरिसकेपछि उनीहरूलाई त्यहाँबाट सार्दाखेरि सजिलो हुन्थ्यो भनेर। तर अहिले सयौंको सङ्ख्यामा सुकुम्बासीहरू शिविर क्याम्पमा रहेका छन् काठमाडौँमै पनि। यो विषयमा राजनैतिक दलहरूका प्रतिक्रिया आए, नागरिक समाजका प्रतिक्रिया आए, सामाजिक सञ्जाल अहिले यही विषयले छाएका छन् र सरकारको आफ्नो काम कारबाही जारी रहेको छ। मैले हिजो पनि भनेको थिएँ, कतिले यसलाई डोजर आतङ्क भनिरहेका छन्, कतिले मानव अधिकारको ठाडो उल्लङ्घन भनिरहेका छन्, कतिले सरकार तानाशाही रूपमा लागो भनिरहेका छन्। तर सरकारले भनिरहेको छ कि हामी अव्यवस्थितलाई व्यवस्थित बनाउँछौँ, भूमिहीनलाई भूमि दिन्छौँ। तर विकल्प खोजी नगरिकन गरिएको यो कामप्रति अहिले सर्वत्र आलोचना पनि भएको छ र समर्थन गर्नेहरूले पनि गरिरहेका छन्। सरकारले जे गरो ठिक गरो भन्नेहरूको सङ्ख्या पनि कम छैन। यसैबीचमा नागरिकहरूको तर्फबाट एउटा विज्ञप्ति आएको छ। यो एउटा संयुक्त विज्ञप्ति म यहाँहरू समक्ष राख्छु। प्रेस विज्ञप्ति नागरिकको तर्फबाट भनिएको छ, सुकुम्बासी व्यवस्थापनमा संवैधानिक हक र मानव अधिकारको बरखिलाफ नगर भनेर सरकारलाई भनिएको छ। यो विज्ञप्ति म यहाँहरू समक्ष राख्छु। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँहरूमा वैशाख 12 2083 देखि गरिएको सुकुम्बासी बस्ती हटाउने कार्यमा नेपालको संविधान 2072 ले प्रदत्त गरेको मौलिक हकको ठाडो उल्लङ्घन भएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 31 शिक्षा सम्बन्धी हक, धारा 35 स्वास्थ्य सम्बन्धी, धारा 36 खाद्य सम्बन्धी, धारा 27 आवासको हक, धारा 38 महिलाको हक, धारा 39 बालबालिकाको हक, धारा 40 दलितको हक, धारा 41 ज्येष्ठ नागरिकको हक, धारा 42 सामाजिक न्यायको हकको उल्लङ्घन भएको छ। उचित व्यवस्थापन र वैकल्पिक व्यवस्था नगरी विस्थापन गर्नु नगर्नु भन्ने सर्वोच्च अदालतका आदेशहरूको समेत राज्यले खुल्ला अवज्ञा गरेको छ। सरकारको यो कार्य संवैधानिक कानुन र विधिको बरखिलाफ त छ नै, त्यसले गम्भीर मानवीय, सामाजिक र आर्थिक सङ्कट पनि निम्त्याएको छ। एक नाबालक, एक ज्येष्ठ नागरिकको मृत्यु हुनु केवल दुखद घटना मात्र होइन, राज्यको चरम असंवेदनशीलता एवं मानवाधिकार उल्लङ्घनका दशी हुन् भनेर लेखिएको छ। राज्यले सुकुम्बासीलाई हटाउने क्रममा उनीहरूलाई त्यस सम्बन्धित प्रक्रियाको पूर्व सूचना नदिई, संवाद नगरी, उचित वैकल्पिक व्यवस्था नगरी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको समेत परिचालन मार्फत अमानवीय, क्रूर एवं आतंकपूर्ण तरिकाले उनीहरूलाई हटाइएको छ। हजारौं नागरिकलाई विकल्पविहीन बनाएर असुरक्षा, अपमान र अनिश्चितताबीच बाँच्न बाध्य पारिएको छ। हजारौं बालबालिकाको शिक्षा अवरुद्ध भएको छ। उनीहरू त्रास र अस्थिरताको, भविष्यहीनताको मानसिक दबावमा धकेलिएका छन्। गर्भवती महिला, सुत्केरी आमा, नवजात शिशु र ज्येष्ठ नागरिकहरूलाई न्यूनतम मानवीय मर्यादा समेत नगरी होल्डिङ सेन्टरमा जोखिमपूर्ण अवस्थामा राखिएको छ। मानिसको रोजगारी गुमेको छ। विद्यालय, धार्मिक आस्थाका केन्द्रका रूपमा रहेका मन्दिर, गुम्बा र चर्चमा समेत डोजर चलाइएको छ। सरकारले सुकुम्बासी हटाउने बारे कुनै पनि औपचारिक निर्णय सार्वजनिक गरेको छैन। सुकुम्बासीलाई जबरजस्ती हटाइसकेपछि पनि उनीहरूको पहिचान गर्ने विधि र प्रक्रिया के हो? पहिचान भएका भूमिहीन सुकुम्बासीहरूलाई भविष्यमा कसरी भूमि तथा आवासको व्यवस्था गरिन्छ? सुकुम्बासीको होल्डिङ सेन्टरको व्यवस्थापन कसरी भइरहेको छ र उनीहरूलाई कहिलेसम्म त्यहाँ राखिन्छ? कुनै पनि ठोस योजना सरकारले सार्वजनिक गरेको छैन। यो केवल भूमिहीनताको प्रश्न होइन, यो राज्यको नीति तथा योजना कार्यान्वयनताको विफलता, संस्थागत असंवेदनशीलता र गहिरिँदो जातीय र वर्गीय विभेदको निर्मम अभिव्यक्ति पनि हो भनेर विज्ञप्तिमा लेखिएको छ। विज्ञप्तिमा भनिएको छ, कथित होल्डिङ सेन्टरमा सञ्चार माध्यमलाई स्वतन्त्र रिपोर्टिङबाट समेत वञ्चित गरिएको छ। जबरजस्ती विस्थापनको यस कार्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकार सुकुम्बासी लगायत गरिबीको यथोचित समस्या समाधान गर्न इमान्दार नभएको स्पष्ट भएको छ। विस्थापनपछि विशेष गरी दलित समुदायका परिवारले वैकल्पिक आवास खोज्दा कोठा भाडा समेत नपाउने, अपमानित हुने वा सिधै अस्वीकार गरिने अवस्थाको सामना गर्नु परेको छ। यो केवल व्यवस्थापनको मात्र नभई गहिरो सामाजिक विभेद र बहिष्करणको स्वरूप पनि हो। लोकतान्त्रिक व्यवस्थामा यो अस्वीकार्य हो। यस सन्दर्भमा राज्यका सबै निकायहरूले उनीहरूको संवैधानिक दायित्व पूरा गर्दै यस समस्याको हल गर्न ढिलाइ गर्नु हुँदैन। राज्यद्वारा निर्मित सङ्कटले सबैभन्दा बढी आहत बनाएका वर्गप्रति मौनता राख्नु अन्यायको साझेदार बन्नु हो। राष्ट्रिय मानवाधिकार आयोगले तत्काल स्थलगत अनुगमन गरी वास्तविकता सार्वजनिक गरी मानवाधिकारको सुनिश्चितताका लागि पहल कदमी लिनुपर्नेछ। सर्वोच्च अदालतलाई पनि आफ्ना आदेशहरूको कार्यान्वयन सुनिश्चित गरी न्याय प्रणालीमाथि जनविश्वास कायम राख्न अपिल गर्दछौँ। प्रतिपक्षले यसलाई केवल राजनैतिक लाभको विषय नबनाई सशक्त निगरानी र हस्तक्षेपको मुद्दा बनाउनुपर्छ। सत्तापक्ष विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना विगतका प्रतिबद्धता र वर्तमान कार्यबीचको विरोधाभासबारे जनता समक्ष स्पष्ट जवाफ दिनैपर्छ। राज्यले सुकुम्बासी भूमिहीनको बस्तीलाई यथोचित तयारी बिना हटाउने कार्य तुरन्त रोकिनुपर्छ। तयारी र विकल्पको बारेमा सुकुम्बासीसँग संवाद गरिनुपर्छ। विस्थापित बालबालिकाको शिक्षामा अवरोध नआउने गरी तत्काल शैक्षिक व्यवस्था गरिनुपर्छ। सुत्केरी महिला र नवजात शिशुका लागि सुरक्षित आवास, पोषण र निशुल्क आकस्मिक स्वास्थ्य सेवा सुनिश्चित गरिनुपर्छ। वृद्ध नागरिकहरूलाई सम्मानजनक बसोबास, नियमित उपचार र सुरक्षाको ग्यारेन्टी गरियोस्। आवास खोज्ने क्रममा हुने जातीय तथा सामाजिक विभेदमाथि कडा कानुनी कारवाही गरी सामाजिक न्यायको हक सुनिश्चित गरियोस्। सम्पूर्ण नागरिकको तर्फबाट हामी आह्वान गर्दछौँ, सैन्य बलमा संविधान मिचेर गरिने सबै कार्य तत्काल बन्द गरियोस् भनेर नागरिकको तर्फबाट भनेर यो हिजो जारी गरिएको विज्ञप्ति हो र मैले यहाँहरू समक्ष यो नागरिकको तर्फबाट भनेर जारी गरिएको विज्ञप्ति वाचन गरेँ। यसमा अमर साई, अङ्कला बर्मा, अङ्कलाल चलाउने अनुषा बस्नेत, अरुणा लिम्बू, अस्मिता बादी, अन्बिका गिरी, इन्दो अधिकारी, इन्दु थारू, कैलाश राई, कुनसाङ, खगेन्द्र सङ्ग्रौला, गोविन्द छन्त्याल, चन्द्रवीर तुम्बाम्फो, चिरन मानन्दर, जनक पौडेल, जेबी विश्वकर्मा, जीवन हातोचो राई, डम्बर खतिवडा, डाक्टर गणेश योन्जन, तुलनारायण शाह, देछेन लामा, दोबान राई, द्वारिका थेबे, धीरेन्द्र सिनाल, नवीन विवास, नवीन श्रेष्ठ, नीलकण्ठ महर्जन, निरिन्ती तुम्बापो, पेमा वाङवे लामा, प्रतिमा साई, प्रभात झा, प्रवीण अधिकारी, भास्कर गौतम, भोला पासवान, मक्सिम श्रेष्ठ, मिना पौडेल, मुक्तान थेवा, राजेन्द्र महर्जन, राजु प्रसाद चौलागाई, रविन्द्र श्रेष्ठ, रमेश पराजुली, रिता परियार, बाङजुङ वाइबा तामाङ, विकास सुरेल, विश्वमान श्रेष्ठ, शेखर पराजुली, श्यामकृष्ण प्रजापति, शैलेश दाहाल, सफलता तामाङ, सबिन निङलेखु, सागर शिवाकोटी, सोनाम याङ्गी मुगाली, हितमान गुरुङको भनौँ न हितमान गुरुङले लगायतले यो विज्ञप्ति जारी गरेका छन् र नागरिकको तर्फबाट यो विज्ञप्ति जारी गरिएको छ। र सुकुम्बासी हटाउने सरकारको अहिलेको जुन अभियान छ, बस्तीहरू खाली गराउने, ती बस्ती खाली गराउँदा परेका भनौँ न न्यायिक पक्षहरूलाई नागरिकको तर्फबाट यो विज्ञप्ति जारी गरिएको छ, तिनीहरूलाई मध्यनजर गरेर। मैले योभन्दा अघिल्ला कार्यक्रममा पनि भनेको थिएँ, सुकुम्बासी अव्यवस्थित छ भने त्यसलाई व्यवस्थित बनाउनुपर्छ। नागरिकको संविधानमै पनि आवास, गाँस, स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टी लेखिएको छ। संवैधानिक रूपमा पनि सरकारले गरेको काम कारवाही भने अमिल्दो देखिएको छ कि वैकल्पिक व्यवस्था नगरिकन अहिले जसरी एउटा होल्डिङ सेन्टर क्याम्पमा भनौँ लगेर सुकुम्बासीहरू राखिएको छ, त्यो राख्नु पूर्व नै कतिपयको मत के थियो भने सरकारले यो अभियान सुरु गरिरहँदा सुकुम्बासी बस्तीमै गएर पहिला सुकुम्बासीहरूको वास्तविक सुकुम्बासीको पहिचान गर्नु पर्थ्यो, त्यसपछि सम्भाव्य स्थल उनीहरूलाई खोजिनु पर्थ्यो, त्यसपछि उनीहरूलाई त्यहाँबाट स्थानान्तरण गरिनु पर्थ्यो। अहिले हेर्दा के देखिन्छ भने बस्ती त खाली गरियो, त्यहाँ भएका नवजात शिशु बालबालिका उनीहरूका विद्यालय जाने जति पनि उनीहरूको एउटा भनौँ न संविधानले दिएको अधिकार छ त्यो पनि कता कता हनन भए जस्तो पनि देखिएको छ। सरकारले गर्न खोजेको राम्रै होला, तर काम कारवाहीले के देखिरहेको छ भनेदेखि यो अमिल्दो भइरहेको छ। त्यसैले सरकारले यस्ता खालका कामहरू गर्नु पूर्व कमसेकम एउटा योजना बनाएर गरेको भएदेखि राम्रो हुने थियो। र मैले यहाँहरू समक्ष यो नागरिकहरूले जारी गरेको एउटा नागरिकको तर्फबाट आएको यो विज्ञप्ति यहाँहरू समक्ष वाचन गरेँ र अहिले यो समस्या देशभरि नै रहेको छ। देशभरि नै सुकुम्बासीको लागत उठाउने काम सुरु भएको भन्ने सञ्चार माध्यममा पनि आएका छन्। यो विज्ञप्तिमा भने जस्तै सरकारले सार्वजनिक रूपमै सुकुम्बासीका विषयमा भने कुनै निर्णय गरेको चाहिँ थाहा भएको छैन। फेरि पनि भूमिहीनलाई भूमि दिने, अव्यवस्थितलाई व्यवस्थित गर्ने, सुकुम्बासीको हक अधिकारका निम्ति सरकारले काम गरेको हो भने यसलाई समर्थन गर्नुपर्छ। तर काम गर्ने तौर तरिकाले के देखिएको छ भने यहाँ मानवाधिकारको पनि उल्लङ्घन भएको देखिन्छ, सामाजिक न्यायको कुराहरू पनि यहाँ उठिरहेको छ। त्यसैले सरकारले उठाउने नाममा उठाउँदा मात्रै समस्याको समाधान हुँदैन। बस्ती खाली गर्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई व्यवस्थित गर्नु चाहिँ ठुलो कुरो हो। आगामी दिनमा पक्कै पनि सरकारले आन्तरिक रूपमा कुनै योजना बनाएको छ भने थाहा हुने कुरो भएन, तर देखिने गरी हेर्दाखेरि के छ भने अहिले बस्ती मात्रै उठाइएको छ, विभिन्न खाले क्रिया प्रतिक्रिया आइरहेका छन्। स्वयं सुकुम्बासीहरूकै पनि भनाइलाई हेर्दा कतिपयले यसलाई समर्थन गरिरहेका छन् भने कतिपयले आफ्नो भनौँ न त्यो कथा पनि सामाजिक सञ्जालमा सञ्चार माध्यममा हामीले देखिरहेका छौँ, उनीहरूले सुनाइरहेका छन् भने अलि हतारमा गरियो यो काम, उठाउने काम जस्तो मात्रै देखियो, बसाउने व्यवस्थित गरिने काममा चाहिँ सरकारको अलिक कमजोरी नै देखिएको छ। त्यसैले यो आलोचनाहरू पनि भइरहेको छ, खबरदारीहरू पनि भइरहेको छ। अब सरकारले आफ्ना कामहरू पनि गरिरहेको छ। अब भोलिका दिनमा यसको परिणाम कस्तो आउँछ, सुकुम्बासीलाई वास्तवमै भूमिहीनलाई चाहिँ भूमि दिने, अव्यवस्थितलाई व्यवस्थित बनाउने गरेको हो भने त्यो ठिकै पनि हो, तर गरेको काम हेर्दा चाहिँ उठाउने मात्रै पो हो कि सरकारको काम? किनभने सुकुम्बासीका पीडाहरू पनि हामीले सञ्चार माध्यममा सुनिरहेका छौँ, उनीहरूका भनाइ पनि कतिपयले नागरिकतै निकाल्न नपाएको, आफ्नो सामानै निकाल्न नपाएको, हतारमा चाहिँ सूचना दिएर हतार हतार सर्नु परेको, कतिले कोठा नपाएको, कति बिमारी भएका, कति बालबालिकाको पढाइका विषय आइरहेका छन्। यसमा सरकार अलि गम्भीर हुनुपर्ने देखिन्छ। हस्।